यत्रो एन्ट्रेन्स देखिरहेछ यो नेपालीहरू।
आज चाहिँ हामी पाटन ललितपुरको दरबार स्क्वायरमा आएको छौँ। देख्न सक्नुहुनेछ बेच्ने सामानहरू। यहाँ चाहिँ हामी म्युजियम छ, म्युजियममा आएको। हेर्न सक्नुहुन्छ। हो, कति राम्रो। यहाँको हेर्नु मन्दिरहरू पुरानो एकदम। कति राम्रो है। म पनि धेरै वर्ष बाद आएको। यति सफा बनाएको छ अहिले काठमाडौँ, यति राम्रो सफा। साँच्ची तपाईँहरू पनि घुम्न आउनुहोस् काठमाडौँ। अहिले मौसम पनि एकदम राम्रो छ। अन्त हामी चाहिँ जाँदैछौँ पाटनको म्युजियम। आकाश।
आऊ तिमी छिटो आऊ।
यो चाहिँ टिकट काट्ने ठाउँ। इन्डियनहरूको चाहिँ 500 रहेछ है, महँगो रहेछ तिमीहरूको। नेपालीहरूलाई चाहिँ 30 रुपियाँ, स्टुडेन्टलाई चाहिँ 15 रुपियाँ,
यो दिनु। टिकट this. तपाईँको 45 दिनु, 45 दिनुहोस् मलाई।
चाइनिजहरूलाई अर्को फरेनर भिजिटरहरूलाई त 1000 रहेछ झन्। यहाँबाट सुरु हुन्छ। के को मन्दिर हो नि?
ल तिमी साह्रै ढिलो गर्यो।
यहाँ हो म्युजियमको, यो हो यो। यहाँ मन्दिरदेखि सुरु हुँदैछ म्युजियम। मन्दिर ढोका कस्तो राम्रो छ।
यहाँ अब मलाई त्यो हिस्ट्री त भन, तिमीहरू हिस्ट्री त पढेको।
यहाँ एन्ट्रान्स। पढ्दै सुनाउनु पर्यो। यहाँबाट चाहिँ काठको हेर, पहिलाको काठमा खोपिएको कुदिएको आर्ट छ। यहाँको चाहिँ नेपालमा चाहिँ पुरानो घरहरूमा यसरी ढोका चाहिँ सानो खालको हुन्छ, अर्को मान्छे त घोप्टेर हिँड्नुपर्छ। यहाँदेखि सुरु हुँदैछ म्युजियम। Image and symbols can be listed. Buddha भगवानको
เชวาทำมือเหมือนบุดดาไหมนี่ดูบุดดาทำมืออะไรโพส
Buddha भगवानको यहाँ मूर्तिहरू छ, बुद्धको स्वरूपहरू, बुद्धिस्ट।
ดัมมาจักรามุตราอันนี้เรียกว่าดัมมาจักราธรรมจักราทำนี้นี้ก่อนเราดูทำนี้
यहाँबाट भित्र
मान्छेले चाहिँ भिडियो नखिच्ने।
हुन्छ, मान्छेको चाहिँ नखिच्नु।
यो स्टोन एजको यो भगवान् शिवजीको टाइमको
स्टोन एजको नि, शिवजीको टाइमको स्टोन एजको यो सबै स्कल्पचरहरू छ, यसरी कुदिएको छ यसरी।
यो गणपति भगवान्।
यो चाहिँ हातले बनाएको पुरा है। शिव पार्वतीको, शिव पार्वती, त्यहाँदेखि नन्दी, यसरी भगवानहरू, शिवलिङ्ग पनि छ।
7th सेन्चुरीको है।
7th सेन्चुरीको।
7।
एकदमै पुरानो, हातले बनाएको छ नि यो। यो चाहिँ भैरवको छ। शिव एन्ड शिव फ्यामिलीको बारेमा लेखेको छ, एसेम्बल अफ शिव। यो मूर्ति चाहिँ, यस साइडमा भएको मूर्ति चाहिँ पुरानो एकदम 7th सेन्चुरीको भन्दैछ। यसरी त्यति बेला मान्छेहरूले कस्तो मजाले बनाएको छ र। यो चाहिँ हिन्दुइजमको बारेमा छ। हिन्दू धर्मको केही विशेषताहरू लगभग 3500 वर्ष अघिदेखि नै पाउन सकिन्छ। यो विश्वमा नै सबैभन्दा पुरानो दार्शनिक धर्म परम्परा हो। यसको कुनै ऐतिहासिक संस्थापक छैनन्, तर उत्पत्ति धेरै ऋषिबाट भएको छ भने एक प्रकारको हिन्दू परम्परा शिव, विष्णु र दुर्गाको प्रभुत्व बढेको बखतमा सुरु भएको हो भन्न सकिन्छ। दुर्गाले देवीहरूको शक्तिको प्रतिनिधित्व गर्छन् र यिनलाई देवी वा शक्ति भनिन्छ। अहिले यो परम्परा धेरै धार्मिक, सांस्कृतिक, सामाजिक चाल चलनहरूको विभिन्न प्रकारको पूजाआजाको संयुक्त रूप हो। यसले तन्त्रलाई पनि अँगालेको छ, जसलाई रहस्यमय कर्मकाण्डहरू, विश्वासहरू, विचारधाराहरू जुन बुद्ध धर्मको पनि पाइन्छ इत्यादि इत्यादिलाई पनि अँगालेको छ। यस शक्ति रूप नारी नै मुख्य तत्त्वको रूपमा रहेको हुन्छ। नेपालमा प्रचलित हिन्दू धर्म 2000 वर्ष अघिको बौद्ध धर्मसँगको लगातार सह अस्तित्वबाट एक अर्काको पूरक भएको रहेको छ। त्यसै गरी यसको अभ्यास पनि गरिन्छ। नेपाली हिन्दू धर्मावलम्बीहरू आफ्नो भक्ति विश्वासलाई शैव सर्व मार्ग अर्थात् शिव नै मूल देवता मानेर अनुकरण गर्दछन्। यसले गर्दा हिन्दू शिवमार्गीहरू अन्य देवताहरूको पूजा गर्दैनन् भन्ने होइनन्। बौद्ध धर्मको महाकाल, रातो मच्छिन्द्रनाथ, धेरै मातृका गणहरू र प्रकृतिको विभिन्न शक्तिहरूको पनि यिनीहरूले पूजा गर्छन्। यी विभिन्न देवी देवताहरू हिन्दूको भनाइमा एउटा अति महत्त्वपूर्ण हिराको कोषहरू हुन्। पूजाको कर्मकाण्डलाई महत्त्व दिइन्छ। शिव र विष्णु जस्ता देवताहरू शुद्ध सात्विक चिजहरू, फुल फलहरू चढाइन्छ। पशुबसी, मासु रक्सी जस्ता नैवेद्यहरूको डरलाग्दा भैरव र मातृका गणलाई अर्पण गरिन्छ। हिन्दू देवताहरूको ससङ्ख्या अवतरण हुन्छ। त्यसैले देवता कतै शान्त, कतै उग्र हुन्छन्। तिनीहरू असक्क गरेर धेरै शिर र हातहरूले युक्त बनाइन्छ। त्यसैले गर्दा उनीहरूको साधारण मानिसभन्दा भिन्न र हातमा भिन्न आयुधहरू लिन र उनीहरूको व्यक्तित्व परिचय दिएको हुन्छ। त्यसैले हात भएका ईश्वरहरू धेरै हतियारहरू लिन सक्छन्। यी सबैको आवश्यकता उग्र शक्तिहरू र खराब तत्त्वहरूको विनाशका विषयको संरक्षणको लागि प्रयोग गरिन्छ। यो लेखेको छ हिन्दू धर्मको विषयमा। विशेष गरेर यहाँ चाहिँ हिन्दू धर्मको शिवको स्कल्पचरहरू छ। शिवको भिन्न भिन्न रूपहरू, शिवलिङ्गहरू देखाइएको छ। यो चाहिँ पशुपतिनाथको चिन्ह स्वरूप राखिएको छ। जसरी पशुपतिनाथमा यसरी चार ढोका, यसरी शिवलिङ्ग चार ढोकाहरू देखाएको हुन्छ। इस्ट, वेस्ट, नर्थ, साउथ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, होइन? त्यसरी नै यसरी यस्तै प्रकारको शिवलिङ्ग राखेको हुन्छ पशुपतिनाथमा। पशुपतिनाथको चिन्ह स्वरूप यो म्युजियममा राखिएको छ। चाहिँ मुसा गणेश भगवानको वाहनको स्वरूपमा राखिएको छ। गणेश ट्रान्सपोर्ट rat, यसलाई मजाले मसिनो लेखिएको छ, पढ्न गाह्रो हुन्छ। तपाईँहरू पढ्न सक्नुहुन्छ। सुरुवातमा गणेश, शिवजीको राखिएको छ। त्यसरी नै शिवको बादमा गणेश, शिवको छोरा भनिन्छ, उहाँको राखिएको छ यहाँबाट चाहिँ गणेश भगवानको पुरा। किनभने हिन्दू धर्ममा कुनै पनि पूजा गणेशलाई नगरिकन शिवकोमा चढ्दैन। त्यही भएर फर्स्ट चाहिँ हाम्रो पूजाआजा चाहिँ गणेशदेखि सुरु हुन्छ। कति राम्रो, कति पुरानो होला यो। यो 17देखि 18 सेन्चुरीको मा बनाएको हो। हामी कृष्ण भगवान्लाई विष्णुको अवतार पनि भनेर मानिने गरेको छ। त्यही भएर यहाँ चाहिँ विष्णु भगवानलाई चाहिँ कृष्णको बाँसुरी लिएर देखाइएको छ। यो 17देखि 18 सेन्चुरी अगाडिको यो मूर्तिहरू हो। यो चाहिँ 18-19 सेन्चुरीमा यो चाहिँ हातले बनाएको चित्र हो। यो सबै नेवारीमा लेखिएको छ। विशेष रूपमा काठमाडौँलाई नेवारको राज्य पनि भन्न सकिन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ नेवारहरूले आफ्नो कला चाहिँ यसरी प्रस्तुत गरेको छ। त्यति बेलाको
อีกตึกนึงไปหาพ่อจ๋ากัน ไปหาพ่อจ๋า
राजाहरूको त्यति बेला लगाइने लुगाहरू पनि, त्यति बेलाको औजारहरू। यो चाहिँ दरबारको राजगद्दी, त्यति बेलाको कति 1700 सेन्चुरीको। त्यति बेला राजाहरू यसरी गद्दीमा बसेर दरबारहरूले चाहिँ यसरी पक्रेको हातमा यो औजार लिएर चाहिँ छेउछेउमा बसेको हुन्थ्यो। यो चाहिँ सुनकै होला। त्यति बेला राखिने धुपहरू लाउने जस्तो छ घन्टीहरू। अन्त यो चाहिँ त्यति बेलाको भाँडाहरू, यस्तो भाँडाहरू चलाइने गर्थ्यो। कति राम्रो। त्यति बेलाको आर्टिस्टहरू बनाउने कस्तो राम्रो के। के भन्छ, बत्ती बाल्ने ट्राफिक म्यानेज। यो चाहिँ यसरी त्यति बेलाको किताबहरू रहेछ। त्यति बेलाको यो सबै नेवारीमा लेखेको, पढ्न त सकिँदैन यो। यहाँ चाहिँ पहिला बन्द थियो भन्थ्यो यो ढोका, अहिले खोले चाहिँ यो तान्त्रिकहरूको बारेमा लेखेको छ। तान्त्रिकहरूको बारेमा यसरी लेखेको छ यहाँ। यहाँको चाहिँ खिड्की हेर्नु न, पहिला पहिला राजाहरू यहाँ बसेर बाहिर यसरी हेर्नुहुन्थ्यो होला नि त। सानो सानो खिड्कीहरू छ यसरी। जाँदैछौँ। यसरी खड्कोला छ, पहिला पहिलाको भाँडाहरू। अन्त पहिलाको मतलब घर बनाउने मान्छेहरू, आर्किटेक्टहरू कस्तो राम्रो के, कस्तो मजाले यसरी खोपिएको छ यो सबै। यो काठकै हो तर सबै कस्तो मजाले कालो काठको छ कि यसरी छ। यसरी सानो दैलो छ। यो चाहिँ पहिला कति 1065 CE त्यति बेलाको टाइमको, like this 1978 near to village of Purnadi, त्यति बेला टाइमको मूर्तिहरू कतिवटा त भाँचिएको पनि छ, खन्दाखेरि निकाल्दाखेरि भाँचिएको होला नि हो। चाहिँ 9th सेन्चुरीको छ, 19देखि 9th century 10th सेन्चुरीको मिक्स छ यहाँ चाहिँ। यो त पुरानो म्युजियमबाट ल्याएको फोटो रहेछ यो चाहिँ। र ancient village of king of gods यसरी हेर्न सक्नुहुन्छ। त्यस्तो कति छ यहाँ पढ्नुपर्ने। The son of the sun god Surya, सूर्य भगवान्को विष्णुको रूप पनि भनिन्छ। यसरी देखाएको छ सूर्यजीको। यसरी यहाँ खिड्की छ, झ्याल छ। कस्तो कि भिन्दा भिन्दा त यहाँबाट चाहिँ उताबाट चाहिँ अगाडिको देख्छ, पछाडिको रहेछ, बिचमा यो ग्यापहरू। यता पनि बसेर बस्थ्यो नि त मान्छेहरू यसरी यहाँ बसेर। अनि यता Hanuman and Bhairava two gods is one, Bhairav भगवान् र हनुमान भगवान्को स्वरूपमा बनाएको छ। यो चाहिँ पुरानो, एकदम पुरानो 17 शताब्दीहरूको छ। सिद्धि लक्ष्मी देवीको, लक्ष्मी माताको। यहाँबाट चाहिँ यसरी पसेर यसरी कस्तो मजाले बनाएको ल, कस्तो पिसफुल। यसरी सबै हिन्दू राजाहरू होइन, यसरी बुद्ध भगवानको, यहाँ चाहिँ बुद्ध भगवानको रहेछ। अनि यहाँ चाहिँ बुद्ध भगवानको त्यो पोस्चरहरू होइन, त्यो तपमा बस्ने पोस्चरहरूको छ। यहाँ चाहिँ स्वयम्भूनाथको यसरी बनाएको छ सोपिस जस्तो। त्यहाँबाट फेरि बुद्ध भगवानको यसरी सरेर हेर्दैछौँ। बुद्ध भगवानको भिन्दै भिन्दै सिद्धार्थ गौतम पनि भनिन्छ उहाँलाई। यसरी भिन्दा भिन्दै आफ्नो प्रकारले आर्टिस्टहरूले 19 सेन्चुरीमा, 1700, 1800, 1700, 17 to 19 century। पुरानो पहिलाको मन्दिरहरू होला, अहिले त त्यो छैन पनि। काठमाडौँ भ्यालीको पहिला यस्तो यस्तो मूर्तिहरू थियो, भूकम्पहरू के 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 केले मासेको होला स्वयम्भूको। मिनिङ अफ चैत्य यसरी छ। यो चाहिँ बौद्ध र स्वयम्भूको एउटा फोटो जस्तो छ। यो जुन चाहिँ पिलर छ त्यसको मुनि चाहिँ बुद्ध भगवानको अस्थि हुन्छ नि, त्यो राखेको रहेछ त्यसमा। तपाईँहरूले बुद्ध भगवानको 19 सेन्चुरीको के भन्छ, दीपङ्करा फिक्स लाइटको फोटो मूर्ति छ, यस्तो शान्त स्वरूपमा छ। ब्युटिफुल्ली बनाएको छ है म्युजियम, यति राम्रो सफा। अन्त यसरी यसरी खिड्कीहरू यसरी छ, यसरी चारैतिर यसरी छ। यस्तो प्रकारले यसरी देख्न सक्नुहुन्छ। अघि हामी पसेको ठाउँ होइन, हामी पसेको ठाउँ यो। यस्तो छ। यो चाहिँ रिसेन्टली बेसी पुरानो चाहिँ होइन स्कल्पचर, यो चाहिँ यहीँको मतलब आर्टिस्टहरूले, सुनारहरूले, भाँडावालाहरूले चाहिँ, भाँडा हुन्छ नि त्यो मूर्ति खोप्नेहरूले चाहिँ बनाएको यो। राम्रो छ, it's very beautiful. यो चाहिँ यसरी बस्ने ठाउँहरू पनि रहेछ, यसरी बस्ने ठाउँ छ। यो टेक्निक अफ नेप्लिज मेटल के हो, काइरेबी हो। यो चाहिँ पहिलाको नेप्लिज आर्टिस्टहरूको एउटा मेमोरी सहित फोटो राखेको छ, उनीहरूले बनाएको पहिलाको। कस्तो राम्रो राम्रो। यसरी बसेर यहाँबाट चाहिँ बाहिरको यसरी हामी जहाँबाट आएको थियो पहिला त्यो देख्न सकिन्छ। यहाँ धाराहरू पनि छ। हेर कस्तो कि कस्तो राम्रो आर्किटेक्ट क्या, पहिलाको राजाहरू रानीहरू यसरी बसेर यहाँबाट हेर्ने गर्थ्यो होला क्या। सुन्दर नेपाल यसरी यस्तो ब्युटिफुल कि यसरी अहिले चाहिँ यहाँ मतलब बाहिरको मान्छेले आएर के के किन्न सक्छ होइन। मूर्तिहरू एकदम के भन्छ क्राफ्टहरू छ होइन। अन्त त्यहाँदेखि यहाँ चाहिँ यो चाहिँ बङ्गलामुखी मन्दिरको बनेको चाहिँ 1931मा यस्तो थियो बङ्गलामुखी मन्दिर। र अनि 1997मा चाहिँ यो मूर्ति चाहिँ म्युजियमलाई चाहिँ दिएको। अन्त त्यति बेलाको टाइममा है मान्छेले पूजा गरेको, चढाएको, ढोकेकोले यो जुन चाहिँ धुलोहरू छ नि त्यो भएर पएको क्या, पुरानो भएर घिसिएको यस्तो छ। यस्तो मजाले बनायो क्या, एकदम भिन्दै आर्किटेक्ट। I think यो चाहिँ फोर्थ फ्लोरमा जाँदैछौँ हामी। यो चाहिँ पाटन दरबार स्क्वायर, पहिला यही ठाउँ यस्तो थियो 1985मा। यो पाटन दरबार स्क्वायरलाई चाहिँ पहिला वर्ल्डको हेरिटेज साइटमा चाहिँ संलग्न गराएको छ 1985मा। यसरी राखिएको छ। त्यति बेलाको खिड्कीहरू ज्यालो। भैरवनाथको मूर्ति पहिलाको 1953को यो। अन्त यो चाहिँ 1900को यो चाहिँ, यो फोटो चाहिँ। र शमशेर जेबी राणा र उसको वाइफ, त्यति बेलाको ड्रेसहरू कस्तो ठुलो है, कस्तो अर्कै ज्वेलरीहरू हेर न कस्तो लाग्छ। यो 1900को नेवारी म्युजिसियनहरू बिचराहरू कस्तो माया लाग्दोहरू, कस्तो सिम्पलहरू है, ब्ल्याक एन्ड व्हाइट पिक्चरमा। त्यति बेलाको 19th सेन्चुरीको भीमसेन थापाले बनाएको यो बागदरबार काठमाडौँको। यो त अहिले त छैन धरहरा, यो धरहरा भूकम्पले लगेको त्यति बेला धरहरा, सेतो टावर हो अहिले, त्यति बेलाको धरहरा हेर। जति सक्दो तपाईँहरूलाई मैले म्युजियम घुमाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला कमेन्टमा। अब चाहिँ हामी निक्लिँदैछौँ, यसरी निक्लिँदैछौँ, मान्छेहरू आउँदैछ है हेर्नको लागि। हामी चाहिँ हेरिसक्यौँ, फोर्थ फ्लोरसम्म थियो, हामीले हेरिसक्यौँ सबै र हामी फर्किँदैछौँ अब। अब जति सक्दो मैले सबै म्युजियम देखाइसकेको छु। अब तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नुहोस्। मैले सर्टकटमा देखाएको छु, बेसी लामो खिचेको छुइनँ। अन्त तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भन्नुहोला कमेन्टमा। त्यस्तै गरेर सपोर्ट र सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला मेरो YouTube channel Frying Pan and Spoon. Until then, bye bye.